सो मच एउटा प्लेटफर्म जे भए पनि हामीले आफ्नो टोलमा चाहिँ यो आज यत्रो राम्रो हेल्थ क्याम्प गर्न पाएको छौँ। म अहिले चाहिँ रोटरी क्लब अफ बानेश्वरको अहिलेको प्रेसिडेन्ट। हाम्रो यो टोल सुधार, यो पुरानो बानेश्वर टोल सुधार संस्थासँग चाहिँ अहिले आबद्ध भएर हामीले यो कार्यक्रम गर्न पाउँदा एकदमै भाग्यशाली फिल गरेको छु। किनभनेदेखि चाहिँ अब हामीले यो रोटरी क्लबले चाहिँ यस्तो कार्यक्रम चाहिँ पहिलादेखि पनि गर्दै आएको हो। पहिला हामीले अन्त गरेका थियौँ भने अहिले चाहिँ यत्रो ठुलो जमातमा अब यत्रो ठुलो सेवाग्राहीहरू भनौँ न, उहाँ सेवा लिन आउनुभएको छ, त्यो देख्दा यति खुसी लागेको छ आफैलाई। किनभने रोटरी इटसेल्फ is अब it's all about giving. हामीले चाहिँ रोटरी क्लबलाई चाहिँ कस्तो भने हामीले पहिलादेखि पनि यो हेल्थ क्याम्पहरू गर्दै थियौँ, त्यस्तै गरेर अरू पनि हामीले सोसियल वर्कहरू, हाम्रो सर्भिस प्रोजेक्टहरूमा हामी एकदम फोकस हुन्छौँ होइन। तर अहिले चाहिँ अब भनौँ न आज चाहिँ यसपालि हामीले यो पुरानो बानेश्वर टोल सुधार समितिसँग के संस्थासँग आबद्ध भएर यत्रो जमातसँग गर्न पाउँदाखेरि अब भनौँ न हामीले फाइनेन्सियली उहाँहरूले सबै उहाँहरूले हामीले केही पनि हेर्नु परेन पाटा, हामीले खालि आर्थिक हाम्रो अलिकति फाइनेन्सियली त्यो पनि हामी कस्तो पनि कतैबाट हाम्रो डोनेसन होइन, हामी आफै सेल्फ हाम्रो मेम्बरसिपहरूबाट हामी उठाउँछौँ। अनि हामीले अरू सबै उहाँहरू जिम्माहरू पाम्पलेट छाप्नेदेखि लिएर सबै टोल सुधार समितिले नै संस्थाले नै गर्नुभएको छ। उहाँले नै मान्छे बोलाउनु भयो, उहाँले नै बिरामी बोलाउनु भयो, हामी त खालि यहाँ उपस्थित भएर यो कार्यक्रममा सहभागी भएको छौँ। र हामीले चाहिँ यो अगाडि पनि यसरी नै सँगसँगै उहाँहरूसँग बसेर जोइन्टली हामी आगामी वर्षहरूमा पनि यसरी नै हेल्थ क्याम्पहरू गर्छौँ हामी।
म प्रेम सुवार, काठमाडौँ मेडिकल कलेजको चाहिँ मार्केटिङ अफिसर। र यो विगत 4 वर्ष अगाडिदेखि जब हाम्रो केएमसीको म्यानेजमेन्ट चेन्ज भएको कुरा त सबैलाई थाहा छ। म्यानेजमेन्ट चेन्ज भएपछि चाहिँ यो सामाजिक उत्तरदायित्व अन्तर्गत चाहिँ यो आफ्नो संस्थाले चाहिँ विभिन्न ठाउँमा विशेष गरी चाहिँ हाम्रो स्वास्थ्य संस्था भएको हिसाबले चाहिँ स्वास्थ्यमै यो चाहिँ के काम गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामी विगत 4 वर्ष अगाडिदेखि चाहिँ यो निःशुल्क स्वास्थ्य शिविरलाई चाहिँ जनताको घर दैलोमै लगेर स्वास्थ्य सेवा दिने गरिरहेको छौँ। जसमा चाहिँ अब तपाईँ अहिले देख्नु नै भयो, केएमसी अस्पतालमा जतिवटा ओपिडी चलेको छ ती सबै नै हामी चाहिँ जनताको घर दैलोमै दिने हिसाबले चाहिँ आज यहाँ ल्याएका छौँ। र सबै खाले ओपिडी जस्तो medicine, gynaecologist, surgery, eye, dental, यी सबै कुराहरू कति त मैले छुट्याएँ होला, सबै चिजहरू छ। र सँगसँगै डायग्नोस्टिकलाई पनि हामीले चाहिँ गर्नुपर्छ र जचाएर मात्रै पनि हुँदैन, केही इन्भेस्टिगेसनहरू पनि चाहिन्छ। इन्भेस्टिगेसनहरूले चाहिँ रोगहरू पत्ता लाग्ने हिसाबले चाहिँ हामीले यहाँ युएससी ल्याएका छौँ, इसिजी ल्याएका छौँ र ल्याब पनि ल्याएका छौँ। ल्याबले चाहिँ एउटा पोर्टेबल रूपमा चाहिँ सीमित टेस्टहरू गराउँछौँ, जुन टेस्ट चाहिँ हामी आज चाहिँ यहाँ जचाएर आज अहिले नै दिएर त्यो चाहिँ डाक्टर साहबहरूले चाहिँ त्यो रिपोर्ट हेरेर डायग्नोसिस गरेर मेडिसिनै चलाउन सक्ने हिसाबको चाहिँ हामीले गरेका छौँ। यी सम्पूर्ण सेवाहरू यहाँ चाहिँ हामीले निःशुल्क दिइरहेका छौँ र यसलाई एउटा होल बडीको प्याकेजमा लिने हो भने हामीले चाहिँ काठमाडौँ मेडिकल कलेजमा यति नै चेकअप गर्न आइरहँदाखेरि चाहिँ हामीले 5500 बराबरको हाराहारीमा राखेको कुराहरू पनि मैले हजुरलाई अवगत गराउन चाहेँ। र सँगसँगै आज जो जति बिरामीले जति बिरामी मलाई लाग्छ आज अहिलेसम्मको अवस्थामा चाहिँ 300 प्लस यहाँ बिरामीले हेरिसकेका छौँ हामीले। र त्यो 300 प्लस बिरामीलाई हामीले एउटा ओपिडी कार्ड टिकट बाँडेका छौँ। त्यो टिकट लिएर केएमसीमा उहाँहरू आइरहँदाखेरि एक वर्षसम्मको अवस्थामा चाहिँ हामीले उहाँहरूलाई 25% डिस्काउन्ट, उहाँले जेसुकै चेकअप गराउनुहोस्, हस्पिटलको भित्र छिरेर हस्पिटलले काट्ने बिलिङमा चाहिँ सम्पूर्ण सेवामा चाहिँ हामीले 25% चाहिँ डिस्काउन्ट दिइरहेका छौँ। र सँगसँगै हामीले चाहिँ हाम्रो दुवाकोटमा पनि यो के अरे अस्पताल छ, त्यो चाहिँ कम्युनिटी अस्पताल छ, त्यसलाई चाहिँ अहिले हामी 300 बेडमा रन गर्दैछौँ। 300 बेडमा रन गर्ने हिसाबले चाहिँ अहिलेलाई चाहिँ त्यहाँ दिने सेवाहरू जस्तो ओपिडी जसरी यहाँ वा सिनामङ्गलमा चलेको छ ती सम्पूर्ण सेवाहरू हामीले त्यहाँ निःशुल्क टिकटमा जचाइरहेका छौँ भने त्यहाँ दिने ल्याब टेस्ट, त्यहाँ दिने भिडियो एक्सरे, त्यहाँ दिने एक्सरे, यी सबै कुराहरू चाहिँ हामी 100% नै के अरे सुविधा के अरे निःशुल्क गरिरहेका छौँ भने र त्यहाँ दुवाकोटमा जो जतिले चाहिँ जचाउनुहुन्छ यो चाहिँ हाम्रो चाहिँ यो वैशाख जेठ अन्तिमसम्मको चाहिँ यो निःशुल्क स्वास्थ्य शिविर कन्टिन्यू चलाइरहेको छौँ। र त्यहाँ जचाएर केएमसीमा फर्दर उपचार गर्नलाई के सिटी स्क्यान गर्नु पर्ला, एमआरआई गर्नु पर्ला, यी दुईटामा चाहिँ हामीले 25% दिएका छौँ भने अरू सम्पूर्ण बाँकी सुविधाहरूमा चाहिँ हामीले 50% डिस्काउन्ट दिएका छौँ। र त्यहाँको पनि यो निःशुल्क, त्यो पनि निःशुल्क हेल्थ क्याम्प भएको भएर मैले यहाँ जोड्न खोजेँ। र हामीले यो हेल्थ क्याम्प चाहिँ 77 जिल्लामा दिने प्रयत्न गरिरहेका छौँ भने हामीले चाहिँ दुर्गम ठाउँहरूमा लगभग अहिले हामी चाहिँ लाग्छ मलाई चाहिँ 35 देखि 40 वटा जिल्लाहरूमा गइसकेका छौँ र बाँकी जिल्लाहरूमा पनि सबै जिल्लाहरूमा गर्ने चाहिँ हामीले लक्ष्य बनाएका छौँ। र कुनै कुनै त्यस्तै दुर्गम जिल्लामा गएर त्यहाँको बिरामीहरूलाई चाहिँ अपरेसन गर्नलाई हामीले केएमसीमा ल्याउनु परेको अवस्थामा चाहिँ हामीले चाहिँ 100% शुद्ध डिस्काउन्ट दिएको अवस्था छ। त्यो चाहिँ अलिकति गाह्रो कुराहरू छ, यो सामान्य रूपमा चाहिँ हुँदैन। फाउन्डरसँगै भेटेर गरेको कुराले चाहिँ 100% पाइन्छ। मैले 100 भनिरहँदा फेरि अलिकति कन्फ्युजन नहोस् भनेर यति दोहोऱ्याउन चाहेँ। अहिलेको सेवा यति नै हो।
हजुर, हस्, thank you sir.
औषधि अहिले जुन खाइराख्नु हो नि खानुहुन्छ नि तपाईँले, त्यही खाइराख्नु है। मा चाहिँदैन।
नमस्कार, म लक्ष्मण शरण जोशी, पुरानो बानेश्वर टोलवासी संस्थाको अध्यक्ष। आज हाम्रो रोटरी क्लब अफ बानेश्वरको आयोजना र काठमाडौँ मेडिकल कलेज केएमसी सिनामङ्गलको प्राविधिक सहयोगमा र पुरानो बानेश्वर टोलवासी संस्था र काठमाडौँ महानगरपालिका वडा नम्बर 9 को सहआयोजनामा यो बृहत निःशुल्क स्वास्थ्य शिविर भइरहेको छ र अहिले करिब करिब हामी अन्त्यतिर छौँ। अहिलेसम्म हाम्रो 375 जनाको नाम दर्ता भएछ। 375 जनाले सबै थोक जचाउन पाइन्छ। यहाँ भिडियो एक्सरेदेखि लिएर इसिजी लिएर मुटु रोग, महिला रोग, बाल रोग, सबै विषयको यहाँ जर्नल, सबै विषयको बिरामीहरूले लाभ उठाउन सकिन्छ र भइरहेको छ। यसको लागि सहयोग गर्नुहुने ठाउँको लागि हाम्रो सिद्धार्थ फुडल्यान्डले सहयोग गर्नुहुनेछ। उहाँहरूलाई आयोजक र प्राविधिक टोली सबैलाई धन्यवाद। त्यसै हाम्रो पत्रकार साथीहरू पनि धेरै आउनुभएछ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you sir.